इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
काया कैरनमा अब खबरको सिलसिला।
काया कैरन, समसामयिक समाचारका साथमा ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
भारत र पाकिस्तान बीच बढ्दो तनावबारे धारणा सार्वजनिक गर्दै नेपालले आतंकवाद विरुद्धको लडाईँमा सबैको साथमा रहेको जनाएको छ। परराष्ट्र मन्त्रालयले हिजो विज्ञप्ति निकालेर आतंकवाद विरुद्धको लडाईँमा नेपाल सबैसँग साथमै उभिएको जनाएको हो। भारत र पाकिस्तान बीच बढ्दो तनावप्रति नेपालले चिन्ता व्यक्त गरेको छ। साथै आफ्नो भूमिबाट छिमेकी देश विरुद्ध कुनै पनि गतिविधि हुन नदिने प्रतिबद्धता नेपालले जनाएको छ। भारत र पाकिस्तान बीचको द्वन्द्व कम हुने अपेक्षा गर्दै नेपालले यस क्षेत्रमा स्थिरता र शान्ति स्थापना हुने आशा व्यक्त गरेको विज्ञप्तिमा उल्लेख छ। भारत र पाकिस्तान बीच चर्किएको द्वन्द्वका कारण नेपालको अन्तर्राष्ट्रिय उडान प्रभावित भएको छ। नेपालबाट Turkey, Qatar, Dubai, Kuwait, Saudi Arab लगायतका पश्चिम एसियाली देशमा का सहरमा पुग्ने उडान अस्ति बुधबारदेखि 2 घण्टासम्म ढिलो हुन थालेको छ। भारतले पाकिस्तानमा हमला गरेपछि जहाजहरूले कतारबाट दुबई, ओमन हुँदै अरेबियन सागरको बाटो हुँदै भारतको मुम्बई भएर नेपाल आउजाउ थालेका छन्। नेपालबाट फर्कने जहाजहरू दिल्ली हुँदै पाकिस्तानको आकाश प्रवेश गर्न नपर्ने भएपछि जहाजहरू भैरवाको हवाई रुटको साटो सिमराबाट निस्केर लखनऊ हुँदै मुम्बईको आकाशमा उडिरहेका खबर कान्तिपुरले छापेको छ। यस्तै छिमेकीमा सुरु भएको युद्धका कारण स्वदेशी अर्थतन्त्र घानमा पर्ने चिन्ता थपिएको छ। कोभिड महामारी र रसिया युक्रेन युद्धको प्रभावबाट लामो समयसम्म मन्दीमा रहेको नेपाली अर्थतन्त्र यति बेला दक्षिण एसियाका दुई शक्तिशाली देशबीच सुरु भएको युद्धको त्रासदीमा छ। नेपालबाट निकै टाढा रहेको रुस र युक्रेन बीचको युद्धले समेत प्रभावित बनाउने आन्तरिक अर्थतन्त्रलाई छिमेकमा भइरहेको युद्ध चर्कँदै गएमा झनै ठूलो असर पर्ने जानकारहरू बताउँछन्। कारोबारमा खबर छ।
सर्वोच्च, उच्च र जिल्ला गरी तिनै तहका अदालतमा झण्डै 1,70,000 मुद्दाको चाङ छ। अध्यादेश मार्फत गरिएका 52 संवैधानिक नियुक्ति विरुद्ध सहितका महत्वपूर्ण रिट 4.5 वर्षदेखि सर्वोच्चबाट किनारा लाग्न सकेका छैनन्, जबकि नियुक्ति खानेहरूको कार्यकाल सकिन थालिसकेको छ। जनशक्ति अभावले मुद्दा फर्स्यौटमा ढिलाइ भएको बताउने गरिए पनि तिनै तहका अदालतमा लामो समयदेखि 35 न्यायाधीश रिक्त हुँदा समेत नियुक्तिमा न्याय परिषदले चासो देखाएको छैन। बरु न्याय परिषदको अध्यक्ष रहेका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत देश विदेश भ्रमणमा व्यस्त देखिनुहुन्छ। हिजो कार्यालय समयसम्मको अभिलेख अनुसार सर्वोच्चमा मात्रै संवैधानिक इजलासमा रहेका महत्वपूर्ण सहित 25,647 मुद्दामा फैसला हुन बाँकी छ, जसमा 2 वर्ष नागेका मुद्दा 9,744 छन् भने 5 वर्ष नागेका 1,800 भन्दा बढी रहेका छन्। त्यस्तै 500 भन्दा बढी फुटकर निवेदन र 2,046 थुनुवा मुद्दा छन्। तर 20 असोज 2081मा राउत प्रधान न्यायाधीश नियुक्त भए यताको 7 महिनासम्म पनि सर्वोच्चमा 4 न्यायाधीश पद रिक्त छन्। यसैबीच न्यायालयमा झण्डै 3 दर्जन न्यायाधीश पद रिक्त छन्। मुद्दाका चाङ असरल्ल छन्। न्याय परिषद अध्यक्ष प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत भने देश विदेश भ्रमणमा बढी व्यस्त हुनुहुन्छ। कार्यकालको 7 महिनामा राउतले 3 देशको भ्रमण गरिसक्नु भएको छ भने देशभित्र विभिन्न जिल्ला दौडामा निस्किनु भएको छ। नयाँ पत्रिकाले खबर छापेको छ।
सरकारले 15 वर्षपछि साना किसानले पाउने कर्जाको ब्याज दर सस्तो बनाएको छ। अर्थ मन्त्रालयले कृषि तथा पशु पंक्षी पालन व्यवसाय कर्जा कार्यविधि 2082 स्वीकृत गरेसँगै किसानलाई राहत हुने भएको हो। मन्त्रालयले 2067 सालको पशुपालन कर्जा सम्बन्धी कार्यविधि खारेज गर्दै नयाँ कार्यविधि लागू गरेको हो। अहिलेसम्म साना किसानले 9% ब्याज दरमा पाइरहेको कर्जा अब 7%मा पाउने भएका हुन्। अहिलेसम्म पशुपालन कर्जा अन्तर्गत सरकारले साना किसान लघु वित्त वित्तीय संस्थालाई अधिकतम 1% ब्याज दरमा कर्जा उपलब्ध गराउँदै आइरहेको छ। लघुवित्तले पनि सहकारी संस्थाहरूलाई 5%मा कर्जा उपलब्ध गराउँछन्। सहकारी संस्थाले साना किसानलाई 9%को ब्याज दरमा कर्जा दिँदै आएको छ। नयाँ कार्यविधि अनुसार अब सरकारले साना किसान लघुवित्तलाई 1% ब्याज दरमा कर्जा दिने, लघुवित्तले सहकारीलाई 4% र सहकारीले साना किसानलाई 7% ब्याज दरमा कर्जा दिने व्यवस्था गरेको हो।
यसैबीच चेक अनादर अर्थात बाउन्स सम्बन्धी कसुरमा अस्ति बुधबारदेखि नयाँ कानून लागू भएको छ। सरकारले बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गरेर चेक बाउन्सको प्रक्रियादेखि सजायसम्मका प्रावधान हेरफेर गरेको हो। अस्ति बुधबार राजपत्रमा प्रकाशन गरी कार्यान्वयनमा ल्याइएको ऐन अनुसार अब चेक बाउन्स सम्बन्धी कसुरमा प्रहरीले मात्र अनुसन्धान गरेर मुद्दा प्रक्रिया अघि बढाउनेछ। यसअघि सर्वसाधारणले चेक अनादरको मुद्दा सिधै अदालतमा दर्ता गर्न सक्ने विकल्प थियो। बैंकिङ कसुर तथा सजाय ऐन संशोधन मार्फत विनिमय अधिकार ऐन 2034 दफा 107 क खारेज गरिदिएको हो, जुन दफामा चेकमा उल्लेख भए बराबरको पर्याप्त निक्षेप नभएमा सजाय सम्बन्धी व्यवस्था थियो। एउटै कसुरमा दुई थरी कानून रहेको भन्दै अब एउटै मात्र कायम गरिएको छ। 15 लाखसम्मको बिगोमा 1 महिना, 15 देखि 50 लाख रुपैयाँसम्म 3 महिना, 50 लाखदेखि 1 करोडसम्म 1 वर्ष, 1 करोडदेखि 10 करोडसम्म 2 वर्ष र 10 करोड भन्दा धेरै बिगोको हकमा 4 वर्ष कैद सजायको प्रावधान राखिएको छ। नयाँ पत्रिकामा खबर छ।
काया कैरनमा स्थापनाको झन्डै 3.5 दशकमा नार्कले गरेका काम, उपलब्धि तथा चुनौती बारेको प्रसङ्गसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो, हुन्न त मिठो।
त्यसैले नेपाली खोजौँ, नेपाली रोजौँ। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाइ।
आर्जु राइस मिल। सम्पर्क 9820360794, 9820360794।
Fiber internet, Nepal टेलिकमको प्याक, इन्टरनेट, टिभी, telephone, data एकैसाथ। घरमा टिभी हेर्नुहोस् या इन्टरनेट चलाउनुहोस्, फोन गर्नुहोस्, डेटा चलाउनुहोस्, सजिलो छ एकैसाथ। फाइबर इन्टरनेट तीव्र गतिको संसार, टेलिफोन, इन्टरनेट, टिभी सबै कुरामा भरमा। मोबाइल डेटासँग जोड्नुहोस् टेलिकमको सेवा, जडान गर्न साह्रै सजिलो, फोन गरेकै भरमा। फाइबर इन्टरनेट, नेपाल टेलिकमको प्याक, इन्टरनेट, टिभी, telephone, data एकैसाथ। नेपाल टेलिकमको फाइबर इन्टरनेट नयाँ जडान गर्न तथा मर्मत गर्न घरमै बसी बसी 198 डायल गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
हिमालय जस्तै हामी आफ्नो बाचामा।
तपाईँको
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईँलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
विश्वमा नै उत्कृष्ट मानिएको नेपाली मह ढुक्क भई नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
मह एक पूर्ण खाद्य वस्तु हो। नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रङमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन। नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौं।
नेपाल सरकार व्यावसायिक विकास केन्द्र।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले भारत पाकिस्तान बीच बढ्दो तनावबारे नेपालको प्रतिक्रिया, आतंकवाद विरुद्धको लडाईँमा सबैलाई साथ।
नेपालको अन्तर्राष्ट्रिय उडान प्रभावित, स्वदेशी अर्थतन्त्रमा असर पर्ने चिन्ता। अदालतहरूमा मुद्दाका चाङ, न्यायाधीश नियुक्तिमा न्याय परिषद उदासीन। 15 वर्षपछि साना किसानले पाउने कर्जाको ब्याजदर सस्तियो, अब 7%मा पाउने। चेक अनादर सम्बन्धी कसुरमा नयाँ कानुन लागू, अब प्रहरी मार्फत मात्र मुद्दा चल्ने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। तराई, भित्री मधेस र मध्य पहाडी क्षेत्रका किसानले भारत र चीनबाट आयातित वर्णशंकर जातको मकैमा रुचि राख्दा सरकारले विकास र सिफारिस गरेका मकैका बिउ भने ओझेलमा परेका छन्। राष्ट्रिय बिउ बिजन केन्द्र रामपुरबाट नेपालकै रैथाने र हावापानी सुहाउँदा 41 जातलाई उपयुक्त रहेको सिफारिस गरेको छ। तीमध्ये 10वटा वर्णशंकर र 31वटा उन्नत जात छन्। सिफारिस गरिएका जातका मकै कम्तीमा 90 दिनदेखि अधिकतम 180 दिनसम्ममा पाक्ने र तराई, पहाड र हिमाली क्षेत्रमा फल्ने फरक फरक जातका छन्। बिउ बिजन तथा गुण नियन्त्रण केन्द्रले 114 जातका मकै नेपालमा उपयुक्त भएको सिफारिस गरेको छ। तीमध्ये 2033 सालमा सफल प्रयोग भएको रामपुर कम्पोजिटसँग अत्यधिक ताप सहन गर्न सक्ने क्षमता छ। अहिले नेपालमा बिउ अभाव भएको भनिएका ठाउँमा यो मकै उपयुक्त हुने राष्ट्रिय बिउ बिजन केन्द्रका संयोजक तीर्थराज रिजालले जानकारी दिनुभएको छ। नेपालमै सिफारिस भएको मकै तोकिएकै क्षेत्रमा मात्रै रोपिन्छ र 100% सफल पनि भएको छ। तर आयातित वर्णशंकरको मकैको बिउमा हुने गडबडीले घोगा नलाग्ने र घोगामा दाना नलाग्ने समस्या देखिने गरेको छ। गोर्खापत्रमा खबर छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कले आफ्ना स्थापनाको 34 वर्ष पूरा गरेको छ। कृषि क्षेत्रमा आवश्यक प्रविधिको विकास र विस्तार, अनुसन्धान तथा समस्याको समाधान खोज्ने नार्कको मुख्य उद्देश्य हो। स्थापनाको झण्डै 3.5 दशकमा नार्कले 86 बालिका 837 जातहरू सिफारिस गरेको छ। यसमा 200 जात दर्ता सूचीबाट हटाइएका पनि छन्। जातीय विकाससँगै उपलब्ध प्रविधिको विस्तार तथा हस्तान्तरण, किसानमाझ पहुँच पुर्याउन काम भइरहे पनि अहिले नार्कका मुख्य चुनौती के छन् त? थप जानकारी सहित साथी मदन पौड्याल।
2048 सालमा नेपाल कृषि अनुसन्धान परिषद ऐन अन्तर्गत स्थापना भएको नार्क कृषि अनुसन्धान, नीति निर्माणमा सहयोग, प्रविधि विकास तथा जैविक विविधता संरक्षणका लागि कार्यरत स्वायत्त सरकारी निकाय हो। कृषिलाई प्रविधि मैत्री, उत्पादनमुखी र अहिले देखिएको जलवायुजन्य समस्यामा अनुकूलन खेती पद्धतिमा ध्यान दिएर नार्कले काम गरिरहेको छ। तर नार्क आफैलाई अहिले जनशक्तिको समस्या छ। 1823 दरबन्दी रहेको नार्कमा झण्डै 48% रिक्त छ। नार्कका प्रवक्ता डाक्टर कालिका प्रसाद उपाध्याय।
किसानका जति पनि समस्याहरू छन् ती समस्याहरूमध्ये अनुसन्धान योग्य समस्या र अनुसन्धान भएर प्रविधि पनि निस्किसकेका तर किसानलाई थाहा नभएका समस्याहरू पनि हुन्छन् कि त्यस्ता किसिमका प्रविधिहरूलाई पनि हामीले विस्तार गर्ने गरेका छौँ। तर अहिलेलाई हाम्रो मुख्य चुनौती भनेकै यही हो, जनशक्ति।
कृषिको अनुसन्धानमा खटिनुपर्ने जनशक्तिको अभाव खेपिरहेको नार्कले भौगोलिक तथा पारिस्थितिकीय विविधताको प्रतिनिधित्व हुने गरी विभिन्न क्षेत्रमा 63 कार्यालय मार्फत अनुसन्धानको कार्य गर्दै आएको छ। देश सङ्घीय संरचनामा गएको 10 वर्ष बितिसक्यो। यसअनुसार कृषिका धेरै काम पालिकाको जिम्मेवारीमा पुगे, तर यसबीचमा नार्कले आफूलाई प्रदेश र पालिकासँग प्रभावकारी रूपमा जोड्न सकेको छैन। यसै कारण परिरहेका अप्ठ्याराबारे नार्कको योजना तथा समन्वय निर्देशक डाक्टर भानुभक्त पोखरेल।
प्रसार प्रचार हुनुपर्ने थियो, त्यो हुन सकेको छैन। र यसको लागि चाहिँ हामीले अहिले जुन पालिकामा कृषि शाखा छ, जुन प्रदेशमा ज्ञान केन्द्रहरू छ, विज्ञान केन्द्रहरू छ, उहाँहरूसँग एकदमै निकट रहेर काम गर्नुपर्ने अवस्था छ। र तर अहिलेको हाम्रो व्यवस्थाले त्यसरी हामीलाई जान दिँदैन र यो चाहिँ हामीलाई बिस्तारै ऐनले नै, कानुनले नै यो बाटो खोल्नुपर्छ र हाम्रो प्रविधिहरू तब मात्रै एकदम सहज तरिकाले चाहिँ पुग्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
नार्कले सिफारिस गरेका जातको प्रयोग अवस्था मुख्य बाली धानमा 35%, मकैमा 73% र गहुँमा 94% छ। त्यस्तै मसुरोका 60 र आलुका 46% रहेको नार्कले जनाएको छ। अन्नबाली, पशुपालन, मत्स्य, कृषि यान्त्रिकरण, आनुवांशिक स्रोत संरक्षण, प्रविधि हस्तान्तरण लगायतका क्षेत्रमा काम भइरहेको छ। यस्ता प्रविधि विस्तार, प्रयोग र पहुँचले किसानलाई लाभसँगै देशको खाद्य सुरक्षा, पोषण सुधार र आर्थिक समृद्धि हासिल गर्न टेवा पुग्ने देखिन्छ। तर किसान तहसँग जोडिनु पर्ने खाँचो छ। नार्कले पालिकासँग जोडिएर अबका दिनमा कसरी काम गर्ने योजना बनाएको छ त? फेरि नार्कको योजना तथा समन्वय निर्देशक डाक्टर भानुभक्त पोखरेल।
अब चाहिँ हाम्रा प्रविधिहरू, नार्को प्रविधिहरू गाउँ गाउँमा पुर्याउँदै विशेष गरेर हामीले बढी जोड दिएको चाहिँ बिउ उत्पादनमा हाम्रो प्रविधिहरू सहज रूपमा जाने भनेको एउटा तरिका भनेको बिउ उत्पादन पनि हो। बिउको पहुँच पुर्यायो भने किसानलाई किसानको खेतबारीसम्म पुर्याउन सक्यो भने 15 देखि 20% उत्पादन पनि बढ्छ। र यसमा पालिकासँग हामी एकदम नजिक बसेर चाहिँ काम गर्छौँ र अहिलेको हाम्रो संरचना पुनः संरचना गर्दैछौँ हामी। यसमा चाहिँ हामी पालिकासँग अनिवार्य रूपमा समन्वय गर्ने भनेर एउटा हामी बनाउँदैछौँ।
स्थापनाको झन्डै 3.5 दशकमा नार्कले गरेका काम र उपलब्धि तथा चुनौती बारेको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ।
कृषि मन्त्र नार्कसँग।
सकेसम्म एउटै जमिनमा बारम्बार एउटै बाली नलगाउनुहोस्। एक सिजनमा एक बाली र अर्को सिजनमा अर्को बाली लगाउने फसल चक्र अपनाउँदा माटोको उर्वरा शक्ति कायम रहन्छ र उत्पादन पनि बढ्छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
यो बन्द गरेँ एकछिन।
नेपाल सरकारद्वारा सञ्चालित।
अरे एफएम बन्द गरिदिएको।
तपाईँको कुरा सुन्न पाइएन। 1-0। कहाँबाट मैले हेर्छु त्यस्तो तपाईँलाई अन्य साथहरूले भने। 3-0। 4-0। 5-0। 8-0।
सबै भङ्ग। फेरि मार खा।
7-0।
मेरो बा कहाँ अगाडि आएको? हजुर, मैले सर हान्नु हान्छु। ल ल, केही छैन।
मन परेन जङ्गुरा।
जानी छ के यहाँ?
1-1।
जान्न।
9-3। 8-3। के भन्नु? अब एकछिन खेल्नै
हान।
11 11।
ए
4 11।
यस्तो आइडिया।
कति राम्रो। एकदम कुरा। 5
Hari sir, Hari sir.
6 11।
6 11।
9 10 2 11 11।
इन्द्र लाग्यो।
26 जान्न। कुन नम्बर?
भइगयो।
7
हान्न त हान।
अब
भइगयो।
अब
कसरी मैले हान्ने तिमी रनमा गएर खेलिरहेको छौ, थाक्ने गरेर खेल्दैछौ नि।
ल ल ठिक छ।
कुल कुल कुल।
कति भयो?
13 7। जान्नु नम्बर 3 जान्नु।
मार।
13।
एउटा दुईटा ख्याल गरेर दुईटा धेरै बिग्रियो भने हानेको थिएन, पछाडिबाट अप्ठ्यारो पारेर।
8 13।
दुई दुई छैन।
सबै फाल्छ।
बहुत राम्रो।
सरी सरी सरी, रङ फालेको नि ल।
14।
पऱ्यो।
14।
सर्ट हान्ने भनेको हान्ने नि बिचरा। यहाँ हो क्या,
अलिक ठाउँ भर।
यहाँ हो क्या खालि, यहाँ हो क्या। बजा बजा,
देख्न पनि नहुने है।
फेरि बजा, म छु नि।
हो।
भइयो भइयो।
9
लालसलाम कमरेड।
9 14।
14 यार। कति भाइ?
मैले गरेको के
9 14 15 भन्नु।
14 उता हेर्नु। अनि उसलाई सोध्नु न त्यहाँ।
सर्भिस मैले गरेर कस्तो हुन्छ त यहाँ?
कसले कसले गर्न पर्छ एम्पायरले गरिरह अनि।
यहाँ धन बिराइछ कि हानिला।
यो चाहिँ के भयो सर?
झन् 14 भयो त।
ल
मैले ना 15 गरेको यार।
14 10 ल भइहाल्यो त।
14 हो क्या सर?
9 14 ल।
14 हो त जानु।
उता आउनु, उता आउनु।
एम्पायरको भन्ने कुरा मान्ने नि यार।
भइहाल्यो।
गयो गयो गयो।
बाले कहाँ छोडिदिन्छ र?
14 भन्ने
14 भन्ने राखा।
नगर्नु त
15 9 भयो अब।
फेरि हजुर गयो।
अब त डार्विन त उता बसेपछि त हजुरको भयो होइन?
दार्जिलिङ बसेको छ र
अरे गराउनु कुरा।
होइन।
त्यतै बसेर लिएको होइन,
होइन क्या तपाईँ?
होइन
त्यो जमाना।
मेरै हो।
ल ल हरि सर। कुल कुल।
भइयो भइयो।
ल 10 5।
ए त्यत्तिकै
कसम यहाँ यत्रो आउँछ अनि कसम छोडेँ मैले।
दिनुभयो होइन?
ल
होइन।
यस्तो कारखाना नगर यार, हेर्ने गर अनि।
हान्दा पनि लाभ भएको छ यार।
थाहा हुन्न।
नलड।
यी नखाएर
नलड।
गयो के यताको
नगर्ने न बा।
13 16।
यस्तो जिउ थियो।
17 30।
30।
लास्ट पहिला नै छ त।
मलाई खेल्न त सक्यो राखिरहनु पर्छ। वाह वाह वाह।
बा लेफ्टी सर्ट कस्तो लाग्यो लेफ्टी सर्ट।
9 3।
3।
ल 4 9।
4। 14 15।
भइगयो। गयो गयो गयो।
Last point. 14। Last 14।
धन्न हाने।
हान्दै त जोडले।
ब्ल्याक भर्सेस जाने नि त।
वा जजमेन्ट ओइ
अरे यार, बुढो अनुभव हो नि।
हरियो। ल।
बाले एकदम मिठो खेल्नुभयो। ए बा बा यहाँ आउनु।
जानु जानु त अब त्यही त भन्नु त।
बाले यति राम्रो खेल्नुभयो, यस्तो बुढो मान्छे पनि यति राम्रो खेल्नुहुन्छ। साथीहरू यो हेर्नेले जतिले पनि गेम खेल्न सिक्नुहोस् के, स्वास्थ्यको लागि खेल्नुहोस्।
मलाई हेपेको थियो कि हरि सरले यस्तो लगाएर आएछु यहाँ नि।
हो बियो।
अनि के हो फेरि?